नमस्कार, म कृष्ण भण्डारी। आज म तपाईहरुलाई एउटा सानो उपाय अनि सानो केही जानकारी दिन खोज्दैछु। जन्मकुण्डलीमा बृहस्पति ग्रह जहाँसुकै होस् अथवा बृहस्पतिको खराब प्रभाव होस् या तपाईलाई बृहस्पति ग्रहले एकदमै दुःख दिएको छ, मानसिक तनाव छ, डिप्रेसन छ, घरमा तपाईको कुरा कसैले पनि सुन्दैन अनि झन्झटै झन्झट, स्वास्थ्यमा पनि समस्या, यस्तो किसिमको नकारात्मक किसिमको माहौल छ, शत्रुहरूले एकदमै दुःख दिएको छ, शत्रुहरू एकदमै छन् भन्ने तपाईँलाई लागेको छ, छन् छैनन् पनि तपाईँलाई थाहा छैन, त्यस्तो लागिरहेछ, शत्रुहरूले दुःख दिए, आँखा लाग्यो, मेरो कामहरू एकदमै बिग्रिरहेको छ, जहाँ पनि काम बिग्रिएको मात्रै तपाईँलाई देखिरहनु भएको छ। जग्गा बेच्न खोज्यो जग्गा बिक्दैन, जागिर खान खोज्यो जागिर हुँदैन, कुनै महत्त्वपूर्ण कामहरूमा साइन गर्यो, एग्रिमेन्ट गर्यो, व्यापार गर्न खोज्यो व्यापारै डुब्छ, कसैलाई पैसा दियो पैसै खाएर भाग्छन्, कसैलाई सहयोग गर्यो त्यही मान्छे आफूतिर खनिन्छ, या नकारात्मकै नकारात्मक कुराहरूबाट तपाईँ पीडित हुनुहुन्छ, समस्या छ, मनमा त्यस्तो किसिमको आभास तपाईँलाई भइरहेको छ, नकारात्मक नकारात्मक कुराको चाहिँ चिन्तनहरू तपाईँमा आइरहेको छ भने म तपाईँलाई एउटा उपाय सुझाउँछु। राम्रोसँग ध्यानपूर्वक सुन्नुहोला। काठमाडौँमा बस्नुहुन्छ, बङ्गलामुखी मन्दिरमा बिहिबारको दिन साँझमा गएर बङ्गलामुखी माताको दर्शन गर्नुभयो भने यी सम्पूर्ण कुराहरू नाश भएर जान्छन्। एउटा कुरा। अर्को, भ्याली बाहिर हुनुहुन्छ, बङ्गलामुखी माताको मन्दिर छैन, त्यस्तो सम्भावना छैन भने घरमा एउटा तपाईँले बङ्गलामुखी माताको फोटा लिने र त्यहाँ अगाडि एउटा दीप बत्ती, दियो बत्ती बालिदिने, 3वटा धूप बालिदिने र नमस्कार गर्ने, एउटा फुल चढाउने, एउटा भरी घडामा जल राखिदिने र त्यहाँ नमस्कार गरेर आफूले चिताएको कुरा पुरा होस् भनेर सम्झिन पनि सक्नुहुन्छ। अर्को, थोरै कोइला बनाएर सर्स्युको धूप लगाउन पनि सक्नुहुन्छ, ताकि मैले जाने नजानेका, बुझे नबुझेका, मेरा ममाथि भएका, मेरो विचारमा भएका शत्रुहरू पनि हराएर जाउन्, मेरो मनमा सकारात्मक किसिमको माहौल सिर्जना होस् भनेर यसरी वरदान माग्नुभयो भने मलाई लाग्छ पक्कै पनि तपाईँले 21वटा बिहिबार यस्तो कर्म गर्नुभयो भने ठुलो उपलब्धि, राम्रो सफलता, सकारात्मक चिन्तन र तपाईँले चाहे जस्तो जीवन पाउनुहुन्छ होला। तर यो पहिला प्र्याक्टिस गर्नुहोला, पहिला 21वटा बिहिबार यसरी काम गरिसकेपछि मात्रै प्रतिक्रिया दिनुहोला। यो गरेर के हुन्छ भन्दा पनि पहिला गरेर हेर्नुहोस्, त्यसबाट तपाईँले राम्रो लाभ र राम्रो सफलता प्राप्त गर्नुहुन्छ। मैले एउटा सानो टिप्स, मैले जाने बुझेको ज्ञान यहाँहरूलाई दिएँ। आजलाई नमस्ते।